हेलो सर, जय प्रेम।
जय प्रेम सर, जय प्रेम।
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर। हजुरको खबर के छ?
ए, मेरो खबर जहिले बिन्दास हो त सर।
सन्चै भयो छैन?
अनि यार,
अनि बर्बाद भयो त सर। अनि हाम्रो त खै के भन्छ, हजुर उतै हुनुहुन्छ है?
ए मेरो त अब यतातिर असारसम्म यतै बसेँ होला जस्तो छ यार। त्यट के हो के हो यार।
बाबाको के छ, के कस्तो छ बाबालाई?
बाबालाई त ठिकै छ, अपरेसन गर्नुपर्ने, अपरेसन गर्ने ढिलो हुने भयो। आज सबै अस्ति नैको अस्तितिर गरेको उपचार गरेको डकुमेन्टहरू सबै अस्ति डाक्टर आफैले हराइदिएर, त्यो हराएको कारणले गर्दा अब फेरि सबै कुरा जचाउनु पर्ने भयो, सिटी स्क्यानदेखि सबै गर्नुपर्ने भयो। त्यसको लागि फेरि अब 4 गते आउनु भने आज पुगेर आएको। थ्याट म्याको लास्ट ल्याङ भइरहेछ सर।
ए ल, बर्बाद भयो त त्यसो भए। त्यही त बर्बाद, त्यस्तै त यस्तै भएपछि अब होइन, अब चाँडो हुनुपर्ने, अब झन् ढिलो भयो झन् बाबालाई गाह्रो, धेरै त्यो हुन्छ, के भन्छ, अब धेरै खर्च हुने भयो कि लङ टाइमसम्म बस्दाखेरि होइन सर?
खर्च त अब त्यस्तो खर्च त अब फ्रीमै गर्ने हो उहाँहरूले सेवा सुविधा त अब त्यही पनि हाम्रो समयको चाहिँ धेरै खर्च भयो नि। अब के गर्नु पर्ने यहाँ यार, त्याट।
अब यस्तो हो नि त, त्यहाँ बसेर खानु पर्यो होला, रुम भाडाहरू दिनु पर्यो होला होइन?
दिनु पर्यो नि यार।
गाह्रो छ हौ, गाह्रो छ। अनि त्यही त सर, अनि यतातिर त अनि खै यता माथि त्यो अदुवा सेल गर्नुभएछ भतिजाहरूले होइन? 3 दिन अगाडि यता मैले पनि हाम्रो सेल गरेको थियो कि, अनि यता हामीले चाहिँ 55ले दिइपठायौँ, भतिजीले पेल्नु भएछ, 50सम्म चाहिँ लाएर लिएर गएछ होइन। अनि हाम्रो यतातिर ए के अरे अहिले पनि महँगै छ कि, अनि बिउ अदुवाको बिउ अनि अदुवाहरू अनि अहिले तप्चा 100 100को हाराहारी पुग्न आँटिसक्यो, 80-90सम्म चाहिँ थियो, अहिले चाहिँ मलाई थाहा छैन। अनि त्यो भएको कारणले गर्दाखेरि सर यस्तो त्यस्तो छ, के गरौँ भनेर, के गरौँ होइन सर, त्यहाँनिर अब यसरी बेचेको छौँ, यहाँनिर त यसरी किन्नुपर्छ भनेर भनेको थियो। अनि भतिजाहरूलाई पनि अब भन्छु नि, उता घरतिर पनि अब काम भएर अब व्यस्त हुनुभएछ अरे। अनि निशान सरहरू पनि, अनि पानी पनि परिरहेको छ, पानी परेर हो कि केही कुराहरू नै भएको छैन हौ सर। अझ पनि हेर्नु न, अब चेउला यहाँ बिग्रिन आँटिसक्यो।
भनेपछि 50ले कति केजी बेच्नुभएछ?
कति 3 कुइन्टल के अरे बेची भनेर भन्नुभएको थियो, 3 कुइन्टलको 15,000 मात्र हुने भयो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँनिर अब बिउ चाहिँ अब महँगो, धेरै महँगो छ सर भनेर भनेको। अनि त्यो कारणले पनि उहाँहरूले गर्नु भएन कि अब पानी परेको कारणले गर्दाखेरि उहाँहरू आउनु भएन हो, कुरा पनि भएको छैन। अनि यता के भन्छ, बिउ पनि महँगो छ सर।
बिउलाई अब कति पर्ने रहेछ?
बिउलाई अब यता लिएर गएको उसलाई नि कति अहिले त्यो बिउ होइन, अरू फाल्टो अदुवाहरू नै लिएर गइराखेको छ कि 80ले जाँदैछ सर अदुवाहरू।
हाम्रो केटाहरूले के अनि सस्तामा बेचेछ होइन यार, सबै राम्रै थियो होला बेचेको है।
50ले मैले के अरे भतिजीलाई पनि भने, निशान सरलाई पछाडि पनि भने, अनि त्यहाँ पछाडि उहाँहरूले यता के भन्छ 50सम्म चाहिँ लागेको छ त्यो मान्छेले, 50सम्म त्योभन्दा बढी लाउँदिनँ जस्तो कुरा गरिसके पछाडि त्यतिमै दिनुभएछ भतिजाहरूले। अनि हेर्नु न अहिले त अदुवा त उहाँ माथि पुगिराखेको छ भाउ, उता 100को हाराहारीमा छ। अनि बिउ यहाँनिर सर महँगो पर्छ, बिउ महँगो परे तापनि रोप्नुपर्छ चाहिँ भनेर आउनु उहाँहरू भतिजा आउनु खोजिराख्नु भएको थियो। माथिबाट त्यो अदुवाहरू सेल गरेर यता आउने जस्तो कुरा गर्नुभएको थियो। पानी परेको परेको हेर्नु न, त्यो भएको कारणले गर्दाखेरि भतिजहरू पनि झर्नु भएन, बर्बाद छ हौ यता त।
ए ल, म भतिजलाई पनि कल गरेर बुझ्छु के छ कसो छ। अब कति हामी कति जति रोप्नु हो सर यसपालि त्यता तपाईँकोतिर ल मलको के
मल त हुन्छ कि सर, अहिले अदुवाको बिउ पो अलिकति यहाँनिर के गर्ने भन्ने उयो उसमा कि अहिले बिउ बाहिर किन्नको लागि अब त्यो पाउँदै पाउँदैन, त्यतातिर हामीले पनि रोपिसक्यौँ। अब के अरे यस्तो छ सर, के भन्छ त्यो भतिजहरूसित बुझेर अब त्यो रोपिहाल्ने भए चाहिँ कसो गरेर त्यो कुरा मिलाइहाल्नुपर्छ, नभए त्यति साह्रो बिउ त पाउँदैन सर।
तपाईँहरूले रोपिसक्नुभयो?
अँ, यता हामीहरूले रोप्दैछौँ सर। अनि त्यो त्यही त बिउहरू पनि अब अलिकति उनी छ कि, अनि त्यही भएर भतिजहरूसित पनि कुरा भएको छैन। तर हजुरले पनि त्यतातिर बुझ्नु नि ल, भतिजहरूको के छ। म यता म अहिले म कल गरिहाल्छु नि म पनि।
हाम्रो यताबाट त अब बिउ लाने सम्भवै भएन यता भित्रतिरबाट अब किनेर त होइन, उतै किन्नुपर्ने हुन्छ बिउ।
अहिले त पुरा पानी परेको परेको छ, त्यही भएर त्यो यता उताबाट ल्याउनको लागि भाडा गाडी भाडाहरू यताउता तिर्न बिउहरू घुट्टे हुने भएको कारणले गर्दाखेरि, टुसाहरू भाँचिने भएको कारणले गर्दाखेरि यतै किनेर रोप्नुपर्छ सर भनेर भनेको। हेर्नु न, पानी आएको आएको छ, अहिले पनि पानी परिरहेको छ कि, त्यो भएको कारणले गर्दाखेरि त्यो अदुवा रोप्ने त्यो चान्स नै छैन कि सर फेरि।
ल ल, म भतिजलाई भन्छु यसो सल्लाह गरेर उतै के कति पैसा छ। अदुवाको 15,000 भनेपछि लसुनको होला 7-8 हजार कति हजार छ लसुनको।
हजुर हजुर।
त्यो गरेर अब अदुवा 2 क्विन्टल जस्तो रोप्नुपर्छ होला नि है?
अदुवा त रोप्नु पर्ने सर, हेर्नु न।
घटिया पनि 2 क्विन्टल त रोप्नुपर्छ होला नि होइन सर?
अरू फेरि त्यति त रोप्नु पर्ने हो सर, रोपिसके पछाडि हामीले होइन।
त्यही गरौँ न अब महँगै भयो भने अब किनेर गर्नु पऱ्यो, गर्नु के गर्ने यार। माथि ओख्लेमा खोर्सानी रोपेको रोपेन केटाहरूले?
केटाहरूले खोइ खोर्सानी पनि रोप्नु भएन होला हौ, हेर्नु न।
खोर्सानी अब म याद रोपे भए यस्तो दामी हुन्थ्यो कि, यस्तो पानी परेको बेला रोप्यो कि रोपेन, म फोन गरेर बुझ्छु कि केटाहरूसँग। मैले पनि गरेकै छैन, कलै गरेको छैन।
हुन्छ सर।
खाना खानुभयो अनि?
अँ, खाएँ सर। अनि हजुरहरूले पनि लिनुभयो होला है, हामीले त अघि नै हो।
हामीले बुबाले अघि नै लिनुभयो, मैले चाहिँ लिएको छैन। केटाहरू कामबाट आएकै छैन, केटाहरूसँगै खाउँ बसिरहेको।
ए ला, बर्बाद भयो त त्यसो भए।
ए केहीको बराबर पनि भएको छैन यार सर।
को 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 हुनुहुन्छ हौ?
अहिले यहाँ बुवा र म चारजना हुन्छौँ, भतिज अनि भाइ, म, बुवा।
ए ए अँ, कान्छा भतिज र के अरे भाइ हुनुहुन्छ है?
अँ।
ए ए।
अनि भनेपछि सबै सन्चै हुनुहुन्छ नि घर?
घरतिर सन्चै छौँ सर। अहिले मलाई चाहिँ खोइ के भयो आज अलिकति गाह्रो भइरहेको हौ, जिउहरू पुरा आलस्य भएको छ। ए त्यस्तै छ सर, अरू त ठिकै छ।
अलिक सर, अलिक अलिक खानाहरू अलिक डाइटहरू पनि पेल्ने गर्नु सर अब होइन।
खै अब त्यता पेल्नु पेल्नु सर, पेलेको नै छु अब सकिया त
फेरि अब रोग त अनि झ्याप्पै लाग्दो रहेछ, रोग त अनि थाहै नपाइकन यहाँ बुवालाई यसपालि रोग लागेर त छक्क लागिहाल्यो नि यार।
त्यही त म त यार अचम्म लाग्यो बाबालाई अब होइन, त्यत्रो त्यत्रो काम गरेर त्यत्रो हिँड्नु हुने, त्यत्रो अब ठिक हुनुहुन्थ्यो अस्तिसम्म त। अहिले त एक्कासी अनि काठमाडौँ एकैचोटि टिचिङमा पुग्दाखेरि त अनि मलाई त कस्तो लाग्यो नि त यार।
अपरेसन
फेरि अब घरमा त्यत्रो काम धानेर बस्नुहुने, अब त्यो काम धानेर बस्नुहुने कहाँ यार, एक्कासी त्यत्रो अब सहर बजारको मान्छेलाई भए पो अब केही गरेको छैन, कुदेको छैन, हिँडेको छैन, डुलेको छैन, काम गरेको छैन, रोग त त्यत्तिकै लागिहाल्छ नि, खाएको छ बसेको छ भन्न। बाबा त अब यार घरमा अब सबै काम धानेर अब के गरेर हिँड्नु हुने मान्छे, अनि यार त्यत्रो त्यत्रो अब रोग लागेको भन्दाखेरि त यहाँनिर त राम।
खतम बर्बाद छ हौ, शरीरभित्र के के हुन्छ थाहा नै हुँदैन, एकैचोटि हुँदो रहेछ यार। अनि त्यही त त्यस्तो छ सरजी, म केटाहरूसँग बुझ्छु नि अब के छ कसो छ कुराकानीहरू है त।
हुन्छ सर, बुझ्नु नि म।
ल सर, अलिक तपाईँ पनि आफ्नो ज्यानको ख्याल राख्नु, स्वास्थ्य रहनु होइन। अब म चाहिँ खै के यसपालि अब अदुवा रोपाइमा पनि म आउन सक्दिनँ जस्तो पो छ यार। यो काम यो के हो के हो, एक्लै फेरि चट्टै छोडेर आउनु पनि बिजोग छ यार, के हो के हो क्या, त्यस्तो भइरहेको छ मेरो चाहिँ फेरि हालत।
त्यही त, यस्तै छ सर।
सम्झिरहेको छु केटाहरूलाई।
ल ल सर, अब यस्तै हो, कुरा गर्दै गरौँला।
ल सर ल, जय प्रेम राखिदिएको है त।